ट्याना व्यावसायिकतर्फ यो बजेटले बोल्दैन। टेम्पो चालक र टेम्पोलाई ध्वस्त बनाउँदा यो बजेटले बोल्दैन। मोबाइल त्रास विद्यार्थीहरूका माझमा हुँदा यो बजेटले कहीँ सम्बोधन गर्दैन। डोजर तन्त्रले बस्तीहरू ध्वस्त बनाउँदा यो बजेटले कहीँ छुँदैन। होल्डिङ सेन्टरमा बसिरहेका ती आमा, दाई, दिदीबहिनी, बालबालिका, ज्येष्ठ नागरिकलाई यो बजेटले छुँदैन। महिलाले हतियार उठाउन किन बाध्य भए, के कारणले बाध्य भए, यो बजेटले त्यो महिलाका आवाजहरूलाई सम्बोधन गर्दैन। रिक्स एरियामा काम गर्ने महिला, बालबालिका, युवाहरूको आवाजलाई पनि यो बजेटले सम्बोधन गर्दैन। आज इट्टा भट्टादेखि लिएर गाडीमा खलासी गर्नेदेखि लिएर होटलमा काम गर्ने, रोडमा काम गर्ने, ठुल्ठुला बिल्डिङमा काम गर्ने ती लेबर दाजुभाइ दिदीबहिनीहरूलाई यो बजेटले छुँदैन। देशका सात प्रदेशमा ठुलो उद्योग कल कारखाना खोलिनका लागि बजेट छैन। 7वटा प्रदेश छ। हामीसँग भएका बजेटलाई प्लानिङ गर्यो भने एउटा एउटा प्रदेशलाई हामी ब्युटिफुल, सुन्दर, पावरफुल बनाएर लैजान सक्छौँ। तर यो छरिएको बजेटले त्यो सातैवटा प्रदेशलाई सम्बोधन गर्न सक्दैन। सम्माननीय सभामुख महोदय, युवालाई देशमा रोजगार दिने ठोस योजना खै त? युवालाई देशमा फर्किनुपर्छ भनेर आह्वान गरिरहेको बेलामा ठोस योजना छैन। रेमिटान्सको प्लानमा देशको कुन कुन क्षेत्रमा सम्बोधन गर्छ? आज बाहिर गएर कमाएका, त्यो रगत बगाएका, आँसु बगाएका, पसिना बगाएका ती युवा युवतीहरूले पठाएका पैसाले कहाँ कहाँ सम्बोधन गर्छ, यो कुरा क्लियर भएन, छुँदैन। हिन्दू मुस्लिम सिख इसाईभित्र पनि गरिबीले बास गरेको छ, अनि खै त गरिबी घटाउने प्लान हिन्दू मुस्लिम सिख इसाईको माझमा पनि यो बजेट पुग्दैन। गरिबका लागि सुन्दर बस्तीको निर्माण गरिनुपर्ने खै त प्लान? गरिबी हटाउने अभियानमा हामी छौँ, तर प्लानमा हामी कमजोर छौँ। सरकार त देश र जनताको अभिभावक बन्नुपर्छ, तर हाल हेर्दा बनेको छैन। सरकार क्रूर बन्नु हुँदैन। म फेरि भन्न चाहन्छु, सरकार क्रूर बन्नु हुँदैन, सरकार सफ्ट बन्नुपर्छ र सफ्टकै आधारमा देश र जनताका लागि काम गर्नुपर्छ। मानव बेचबिखन रोकथामतर्फ ठोस प्लान हुनुपर्ने थियो, छैन। लैङ्गिक हिंसा न्यूनीकरणतर्फ ठोस प्लान हुनुपर्ने थियो, छैन। महिला विरुद्धका सबै प्रकारका भेदभाव उन्मूलन सम्बन्धी महासन्धि सिड सन् 1979मा संयुक्त राष्ट्र सङ्घको महासभाबाट पारित अन्तर्राष्ट्रिय महासन्धि हो। यसले महिलाको कानुन, सामाजिक, सांस्कृतिक, आर्थिक र राजनीतिक अधिकारलाई सुनिश्चित गर्छ। तर कति पर्सेन्ट हामीले यो अधिकारलाई सुनिश्चित गर्ने लडाइँमा हाम्रा आवाजहरू बुलन्द भए, हाम्रा आवाजहरू त्यहाँ सम्बोधन भए, त्यो पनि छैन। द्वन्द्व पीडितका सवालहरू, बेपत्ता नागरिकका सवालहरू, पीडितका सवालहरू, यौनिक अल्पसङ्ख्यकका सवालहरू, महिला युवा बालबालिका ज्येष्ठ नागरिकका सवालहरू, सुकुम्बासी गरिब निमुखा कमैया कमलरी हलिया चरियाका सवालहरू अझै यो बजेटले सम्बोधन गर्दैन। र म फेरि पनि भन्न चाहन्छु, यो दुईटै बुकको एक एक पेजको एउटा एउटा शब्द मैले केलाएर बस्दा यहाँ कहीँ पनि फेरि पनि मुस्लिम मधेसीका शब्दहरू देख्दैन। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयतर्फ म केन्द्रीकृत छु। नेपाल सरकार अर्थ मन्त्रालयले स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका लागि विनियोजन गरिएको खर्च रकमले देश र जनताका लागि आवश्यक पर्ने स्वास्थ्य सेवाका लागि पर्याप्त बजेट पनि छैन। स्वास्थ्य सेवा प्राप्त गर्न पाउने नेपाली जनताको मौलिक हक पनि हो भन्ने स्वास्थ्य सेवा प्रदान गर्नु राज्यको ठूलो दायित्व वा जिम्मेवारी पनि हो। तर यो सरकारले निर्माणाधीन अस्पताल, स्वास्थ्य चौकीहरूलाई सम्पन्न गर्न कुनै चासो वा चिन्ता देखिँदैन। स्वास्थ्य सेवा जस्तो अति नै संवेदनशील क्षेत्रलाई आधुनिकता प्रदान गर्न आवश्यक स्वास्थ्य औजार वा मेसिन जडान गर्न सरकार बेखबर छ। मेरो क्षेत्रमा स्वास्थ्य क्षेत्रको सुधारका लागि गरेका माग समेत सम्बोधन गरेको छैन। त्यसकारण सरकारले यो क्षेत्रमा गरेको खर्च बालुवामा पानी हाले जस्तो हुने हुँदा खर्च कटौती गरी 1 रुपैयाँ कायम गरियोस् भनी सम्मानीय सभामुख महोदय मार्फत सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु र यसैमा म केन्द्रीकृत रहन चाहन्छु। अहिले क्यान्सरका सवालहरू थुप्रै भनौँ न जनतामा यो सवाल चुनौती बन्दैछ।
अहिले अस्पतालमा जानुभयो भने कति मेसिनहरू बिग्रिएको अवस्था छ, त्यो कुरा कसरी म्यानेजमेन्ट गर्ने र खाद्य स्वच्छताका सवालमा हामी किन अझ केन्द्रीकृत हुन सकेनौँ? मिसावटले हामीलाई एकदमै समस्या पारेको छ। हामी दैनिक यो जटिलमा फस्दैछौँ जहाँ हाम्रो स्वास्थ्य अवस्था पनि गम्भीर तर्फ जाँदैछ र अझै प्रभावकारी तरिकाले यो खाद्य अनुसन्धान विभाग छ, तर हाल अझै प्रभावकारी तरिकामा ल्याउन सकिन्छ कि भन्ने कुरालाई हामी केन्द्रीकृत हुने हो कि र जैविक मलहरूतर्फ पनि अलि बढी ध्यान दिएर हामी गयो भने यो मल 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 त भन्छौँ, मिसावटमा हामी एकदम फसेको छौँ, त्यसकारण यतातर्फ पनि ध्यान दिने हो कि। र यसैमा अर्को छ महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र सामाजिक सुरक्षा मन्त्रालयतर्फ पनि म केन्द्रीकृत छु। बजेट त सोडियमको सुनौलोले होइन, बजेट त सोडियमको डायमन्ड प्लानले देश र जनताको माझ उज्यालो छाउनु पर्ने थियो, तर आउन सकेन। राइट टु नेसनालिटीमा म केन्द्रीकृत रहँदै अगाडि केही महिला बालबालिका युवाका सवालमा बोल्न चाहन्छु। महिला अधिकारका समता, समानता, पावर अनि पहुँच, सिडका सवाल, आइएलओ, जीआरबी, 1325, 1820, आरटीआई तर्फ केन्द्रीकृत म रहनेछु। विनियोजन विधेयक 2083 अन्तर्गत महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र सामाजिक सुरक्षा मन्त्रालयतर्फ विनियोजन गरिएको खर्च रकमले माथि उल्लेखित महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकतर्फ ठोस योजना नभएकोले सरकारले यो क्षेत्रमा गरिने खर्चले निकै ठुलो फड्को मार्ला जस्तो मलाई लागेन। सम्माननीय सभामुख महोदय, त्यसकारण कुल बजेटको खर्चमा 1 रुपैयाँ कायम गरियोस् भनी म सम्माननीय सभामुख महोदय मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। अहिले हेर्दा साना व्यावसायिकतर्फ यो बजेटले बोल्दैन, टेम्पो चालक र टेम्पोलाई ध्वस्त बनाउँदा यो बजेटले बोल्दैन, मोबाइल त्रास विद्यार्थीहरूका माझमा हुँदा यो बजेटले कहीँ सम्बोधन गर्दैन, डोजर तन्त्रले बस्तीहरू ध्वस्त बनाउँदा यो बजेटले कहीँ छुँदैन, होल्डिङ सेन्टरमा बसिरहेका ती आमा दाई दिदीबहिनी बालबालिका ज्येष्ठ नागरिकलाई यो बजेटले छुँदैन। महिलाले हतियार उठाउन किन बाध्य भए, के कारणले बाध्य भए, यो बजेटले त्यो महिलाका आवाजहरूलाई सम्बोधन गर्दैन। रिक्स एरियामा काम गर्ने महिला बालबालिका युवाहरूको आवाजलाई पनि यो बजेटले सम्बोधन गर्दैन। आज इट्टा भट्टादेखि लिएर गाडीमा खलासी गर्नेदेखि लिएर होटलमा काम गर्ने, रोडमा काम गर्ने, ठुल्ठुला बिल्डिङमा काम गर्ने ती लेबर दाजुभाइ दिदीबहिनीहरूलाई यो बजेटले छुँदैन। देशका सात प्रदेशमा ठुलो उद्योग कल कारखाना खोलिनका लागि बजेट छैन। 7वटा प्रदेश छ। हामीसँग भएका बजेटलाई प्लानिङ गर्यो भने एउटा एउटा प्रदेशलाई हामी ब्युटिफुल, सुन्दर, पावरफुल बनाएर लैजान सक्छौँ, तर यो छरिएको बजेटले त्यो सातैवटा प्रदेशलाई सम्बोधन गर्न सक्दैन। सम्माननीय सभामुख महोदय, युवालाई देशमा रोजगार दिने ठोस योजना खै त? युवालाई देशमा फर्किनुपर्छ भनेर आह्वान गरिरहेको बेलामा ठोस योजना छैन। रेमिटान्सको प्लानमा देशको कुन कुन क्षेत्रमा सम्बोधन गर्छ? आज बाहिर गएर कमाएका, त्यो रगत बगाएका, आँसु बगाएका, पसिना बगाएका ती युवा युवतीहरूले पठाएका पैसाले कहाँ कहाँ सम्बोधन गर्छ, यो कुरा क्लियर भएन, छुँदैन। हिन्दू मुस्लिम सिख इसाईभित्र पनि गरिबीले बास गरेको छ, अनि खै त गरिबी घटाउने प्लान हिन्दू मुस्लिम सिख इसाईको माझमा पनि यो बजेट पुग्दैन। गरिबका लागि सुन्दर बस्तीको निर्माण गरिनुपर्ने खै त प्लान? गरिबी हटाउने अभियानमा हामी छौँ, तर प्लानमा हामी कमजोर छौँ। सरकार त देश र जनताको अभिभावक बन्नुपर्छ, तर हाल हेर्दा बनेको छैन। सरकार कुर बन्नु हुँदैन। म फेरि भन्न चाहन्छु, सरकार कुर बन्नु हुँदैन, सरकार सफ्ट बन्नुपर्छ र सफ्टकै आधारमा देश र जनताका लागि काम गर्नुपर्छ। मानव बेचबिखन रोकथामतर्फ ठोस प्लान हुनुपर्ने थियो, छैन। लैङ्गिक हिंसा न्यूनीकरणतर्फ ठोस प्लान हुनुपर्ने थियो, छैन। महिला विरुद्धका सबै प्रकारका भेदभाव उन्मूलन सम्बन्धीमा महासन्धि सिड सन् 1979मा संयुक्त राष्ट्र सङ्घको महासभाबाट पारित अन्तर्राष्ट्रिय महासन्धि हो। यसले महिलाको कानुन, सामाजिक, सांस्कृतिक, आर्थिक र राजनीतिक अधिकारलाई सुनिश्चित गर्छ। तर कति पर्सेन्ट हामीले यो अधिकारलाई सुनिश्चित गर्ने लडाइँमा हाम्रा आवाजहरू बुलन्द भए, हाम्रा आवाजहरू त्यहाँ सम्बोधन भए, त्यो पनि छैन। द्वन्द्व पीडितका सवालहरू, बेपत्ता नागरिकका सवालहरू, पीडितका सवालहरू, यौनिक अल्पसङ्ख्यकका सवालहरू, महिला, युवा, बालबालिका, ज्येष्ठ नागरिकका सवालहरू, सुकुम्बासी, गरिब, निमुखा, कमैया, कमलरी, हलिया, चरियाका सवालहरू अझै यो बजेटले सम्बोधन गर्दैन। र म फेरि पनि भन्न चाहन्छु, यो दुईटै बुकको एक एक पेजको एउटा एउटा शब्द मैले केलाएर बस्दा यहाँ कहीँ पनि फेरि पनि मुस्लिम मधेसीका शब्दहरू देख्दैन।